तपाईँ त ला धनी मान्छे, कस्तो मिठो बोल्नु भएको त।
मिठो बोल्छु।
को हाँस्छ सबभन्दा मिठो? आमामा लुकुम गाउँ है, झन्डै बाटो बिर्सेर कहाँ पुग्न थालेको हामी त। रोल्पाको ठवाङ गाउँ।
म पनि भिडियो बनाउने हो कि भेना भयो कि त्यसो नगर नि भेना यार, म नराम्रो आउँछु कि।
Hello everyone, welcome back to my channel. नमस्ते, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। अहिले चाहिँ हामीहरू पार्टी हाल्ने भन्ने ठाउँमा छौँ, रुकुम बागलुङको सिमाना ठ्याक्कै यहाँनिर हो। अब चाहिँ यहाँदेखि चाहिँ हाम्रो यात्रा कहाँसम्म हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छौँ। हामी एक दुई दिनको लागि चाहिँ निक्लिरहेको। के खर्च साला यो?
ए इयरफोन हो भेना।
अनि साला र म आएको छौँ, साला र म।
हेलो हेलो,
उसको पनि युट्युब च्यानल छ नि,
सब्सक्राइब गरिदिनु भन्नु न।
के फिल्म सिल्म के बनाउँछ हो? फिल्म ए भ्लग बनाउँछन् उनले, भ्लग है।
ब्लग मेरो युट्युब च्यानलमा भ्लगको नाम छ कुमार पुन मात्र छ अहिले चाहिँ होइन।
कुमार पुन छ,
सो सबैले गएर हेरिदिनु होला। सो आज हामी दुईजना चाहिँ
हेरिदिनुहोस्। अनि उसलाई चाहिँ जिस्काउन मन छ भने सब्सक्राइब बटनमा गएर प्लिट्ट पारिदिने, घोचिदिने।
पारिदिने खोजिदिने अनि सही हो।
साला भेना चाहिँ चिलमा, ऊ चाहिँ मेरो मामाको छोरा, अनि चिलमा घुम्दै आनन्द लिइदिरहेको छौँ स्कुटीमा आएको। आज चाहिँ हामीहरू पुग्ने भनेको चाहिँ कहाँ हो देखाउँछौँ तपाईँहरूलाई। मेरो टोपी उडायो यार हावाले फेरि, अनि गरेर लगाएको जाऊँ होइन, जाऊँ ल ल।
अब निस्किनु
त्यही नै हो, के के हुन्छ तपाईँहरूलाई देखाउँछौँ है। अनि धेरै माया के
अगाडि राखौँ र भेना, यो राखौँ र मोबाइल अनि राखिदिउँ होइन, बनाउँदै हिँडिदिने होइन।
राख नि त। अनि अब राम्रो राम्रो ठाउँ आउँछ, म त पहिला पनि आएको, तिमीले बनाउनुपर्छ। अनि त्यही हो, के के हुन्छ देखाउँछौँ है त। अनि भोलि चाहिँ ट्रेकिङ हुन्छ, फेरि कहाँ ट्रेकिङ हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउँछौँ, बब्बाल हुन्छ है त। यहाँ पिकनिक खान जानु भएको रहेछ, यस्तो राम्रो ठाउँहरू छ। यहाँ भर्खरसम्म बस्यो, यसो नजिक पिकनिक खाएपछि भातमासु रन्काएर लुडाएर जाऊँ भनेको माथि जानुभयो। अन्त हामीलाई पनि आउनुहोस् भन्नुभएको थियो नाच्न। अब कहाँ जानु, हामी कता हिँडेको मान्छे कता होइन, काम कुरा एकातिर खुम्लो कि ठिमीतिर गर्नु भएन।
नि हो नि।
ल ल, हाम्रो सालाको सेटअप भइसक्यो। अब
अब चाहिँ मेरो सेटअप यही हो।
आइफोन आइफोन म पहिला धेरैचोटि आएको छु यता पनि।
आइफोन ए भेना आइफोन हो नि।
अब चाहिँ यो सिमाना काटेर जान्छौँ हामीहरू है। ल
चल let's go है त भेना।
let's go let's go.
एकचोटि ढोकिदिउँ भेना, रामसँग पुग्न पऱ्यो नि होइन भेना।
राम्रै लियो, अब त ओह्रालो चाहिँ जान्छ।
अब ओह्रालो
ल अङ्कल बस्नुहोस् है। अब योबाट चाहिँ हामी लुकुम जान्छौँ। यतातिर माथि भयो।
त्यो बाटो त बाटो कन्डिसन हेर्न सक्नुहुन्छ यस्तै छ। यहाँसम्म चाहिँ पिच थियो, अब चाहिँ अलिकति मेरो त हेलमेटले हो
सालाको चाहिँ हेलमेटले खिच्छ सालाको। आमामा, यहाँ त भेडा चराउनु रहेछ। ऊ आमा चाहिँ भेडा चराउँदै हुनुहुन्छ है, कस्तो दामी सर तरिकाले।
भेना। तपाईँको अफ हुन्छ भिडियो?
अनि तपाईँहरूले नोटिस गर्नु भएको छ कि छैन, गोस्त भन्ने छ नि, टोटल बुढा मगर गोस्त चाहिँ यतै हो उसको गाउँ चाहिँ। अहिले यहाँ भेडाको भिडियो चाहिँ जुन फर्किने बेला भेडा भिडियो चाहिँ यिनी यही भेडाहरू रहेछ क्या।
ए हो र, गोस यहाँ यताको हो गोस,
गोस्त त यहाँ रुकुमको नि त हो नि,
अनि उता उहाँ बस्छ होइन, उता बस्छ क्या होइन, चितवनतिर बस्छ होइन।
चितवनतिर गएर बस्छ टोटल बुढा मगर भन्ने।
ए
दिदी सन्चै हुनुहुन्छ? कहाँ छन् कोट? यसको
तल के थाहा भएन, तर यहाँ भेडाको रहेछ।
कोट कहाँ राख्नु भएको छ? हजुर, ए घर लङ लाग्नु भएको चराउन? ए ठिक छ, तन्नै पो छ नि त है। कति छ दिदी
कतिवटा छ दिदी भेडा?
तपाईँको मात्रै? तपाईँ त ला धनी मान्छे। हजुर, 200 भेडा यिनीहरूको यस्तो महँगो पर्छ पाठाहरू। र अर्को कुरा चाहिँ यसको उनहरूलाई चाहिँ निकालेर काम हुन्छ कि यसको चाहिँ राडी पाखी के अरे अरू त्यो के के बन्छ अरे दिदी?
यो भेडाहरू भेडाको उन निकालेर
यसको भुट्लाले
हजुर,
के के बनाउनुहुन्छ अरे?
काम्लो बनाउने
काम्रो काम्रो घुम अनि अर्को त्यो एउटा हडेउला भन्छ कि होइन,
काम्लोहरू त्यो सबै होइन। यता रुकुमतिर चाहिँ यो एकदमै हो कि अझै पनि त्यो कल्चर चाहिँ छ क्या,
पटुका बनाउने,
पटुका हडेउलाहरू यही नै हेर्न सक्नुहुन्छ।
राडी पाखी।
त्यो काम्लो के काम्लो बनाउने,
हजुर
सो यहाँको हरियाली
पटुका हुन्छ।
हजुर, स्वर्ग स्वर्ग। यो चाहिँ मैले पहिला पनि देखिरहेको थिएँ, सबै काठहरू छ यहाँ, मुढाहरू छ कि यस्तो ठुलो ठुलो रुखहरूको। यो ठाउँको नाम चाहिँ के हो म आमालाई सोध्छु। अनि मलाई आउन मन थियो यहाँ, यसो रोकेर बसौँ भनेर। अब हामी त बस्दै बस्दै जाने हो। आमा सन्चै हुनुहुन्छ? दाउरा काट्नु लाग्नुभयो? हजुर, यसको नाम चाहिँ
चाहिँ
मैजाकुम लामा
मैजाकुम उताको लामाक्याङ। कस्तो खतरा, यो खाम भाषामा राखेको नाम हो। अनि यहाँ मुढाहरू छ क्या।
टक्क लगाएर यस्तो बनाउँछ है। यो चाहिँ गाई भैँसीहरू बाँध्नु
अनि के के राख्नु भएको छ गोठमा? को को बस्नुहुन्छ त गोठमा? को को बस्नुहुन्छ त?
गोठोमा हामी त छैन, एकलै हो मेरो जान्ने त यी छैन। छोराहरू कोही काठमाडौँ छ, कोही पोखरा छ।
ए अनि तपाईँले कस्तो मिठो बोल्नु भएको त, कस्तो मिठो बोल्नु भएको त।
मिठो बोल्छ।
यो काठहरू किन काटेको आमा यो यिनीहरू पहिला?
यिनीहरू पहिला कतातिर त्यो ऊ बनाउने चारपाई बनाउने क्या बनाउने भनेर काटेको।
अनि यो यहीँ बस्यो है।
यहाँ नि लगिन नै हिजो छ।
ए भनेपछि यसलाई त कसैले दाउरा गरेर युज गर्नु नि मिल्थ्यो, कुहिसकेछ होइन?
आ कुहेको खतम कुहेको
ठिक छ, ठिक छ आमा। अनि खाना खानुभयो?
खायो बाबु।
ए एक्लै बस्नुहुन्छ गोठमा?
अचेल यता छोरा आएछ, ऊ बसेको
भेनाले क्युएनए गर्दै
ए अनि के के पाल्नु भएको छ त?
पाले।
के के डिङ्गाहरू?
टेङ्गाहरू यस्तो गाई हो,
गाईहरू हो?
गाई मात्र भैँसीहरू,
ए गाई पाल्नु भएको छ।
भैँसी त
गाई भैँसी
हामी चाहिँ अहिले मैजाकुम भन्ने ठाउँमा छौँ। मैले उच्चारण गर्न सकेन भने सरी। मैजाकुम भन्ने ठाउँ चाहिँ यो खाम भाषाबाट राखेको नाम होला। अनि यता पछाडि हामीभन्दा पछाडि छुटिसक्यो, त्यो चाहिँ लामा क्याङ हो अरे। अनि अब जानुपर्ने चाहिँ हामीहरू चाहिँ यता हो। एकदमै बबाल। बिचबिचमा चाहिँ राम्रो राम्रो ठाउँहरू कहाँ कहाँ भेटिन्छ त्यो पनि देखाउँछु म तपाईँहरूलाई। अनि चाहिँ अर्को कुरा फेरि यहाँको जुन यतातिरको रुकुमतिरको साइडतिरको मान्छेहरू हुनुहुन्छ, एकदमै राम्रो मान्छेहरू, उहाँहरूसँग कुरा गरेर उहाँहरू कस्तो हुनुहुन्छ त्यो पनि देखाउने कोसिस गर्नेछु म तपाईँहरूलाई त। यति धेरै काठहरू मैले पहिला एकचोटि आउँदा देखेको थिएँ कि त्यहाँ परदेखि सबै यो मुढाहरू राखेछ। यो चाहिँ पहिला चाहिँ कतै लाने भनेर राखेको अरे, अनि यहीँ थन्केर बस्यो। जम जम चलो ल आमा बस्नुहोस् है, हामी गयौँ ल घुम्न आएको। फर्किने ढोरपाटन फर्किने बेला यसो भेट्छौँ, तपाईँ यहीँ हुनुभएछ भने फेरि हुन्छ आमा।
हाम्रो ढोरपाटन हो।
ल
दामी छ यार। यहाँ चाहिँ पहिला यो काठ काटेर चाहिँ
यो ठाउँको नाम के हो भन?
अघि त्यहाँ ब्लगमा भनेछु भेना, अब चाहिँ मैले बिर्सिसकेँ।
होइन तिमीले भर्खर भन, बिर्सिन, तिम्रो यही बिर्सिन बानी छ कि।
के मेरो बिर्सिने बानी भयो।
यसको नाम के हो थाहा छ?
के हो?
मैजाकुम।
मैचाको,
उता के हो थाहा छ पछाडिको?
अँ
त्यो पनि बिर्स्यौ, त्यो पनि त्यो भुलरकट बानी। पछाडिको लामा क्याङ हो रे, आमाल सिकाको।
लामा ग्याङ मलाई भन्नु नै भएको छैन। अनि भेना तपाईँ कस्तो यार हराउनुहुन्छ यार।
कहाँ हो घर? उता हो। तिमी नै अगाडि आऊ ल, अलि नजिक आइदेऊ न ल, आइदेऊ न एकचोटि। ओ ज्ञानी यिनी पो रहेछ नि त, तिमी पनि आइदेऊ ल। ल ओहो सानो नानी, आफ्नो आफ्नो नाम भन्नुपर्छ है। तिम्रो नाम के हो? रिस पनि। तिम्रो?
इस पनि हो तिम्रो फेरि?
रिस पनि इस पनि हो?
ए
हो हो भाइ।
नाम त स्मृति हो।
ए स्मृति, इस पनि।
स्मृति हो। तिम्रो नाम के हो त?
तिम्रो?
आयुष
तिम्रो
मेरो नाम बदला।
बडल के रे?
बदला।
ए बडला।
बडला
आमा तिम्रो एउटा के हो नाम? सन्देश। उनको?
अमृत।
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 तिमी इस पनि हो?
यिनी इस पनि यति खिस पनि।
कति क्युट के तिमी त। ल बाई बाई गरिदेऊ ल, बाई बाई सबैले।
सबले ल बाई बाई गर्यो।
ल बच्चा है, भोलि भेटौँला है। मिठाईहरू ल्याउनु पर्ने छ नि।
अँ
को हाँस्छ सबभन्दा मिठो? आमामा तिनी मिठो हाँस्दो रहेछन्। ल हामी फर्किने बेला मिठाई लिएर आउँछौँ है, बिर्सेछौँ। त्यो पैसाले चाहिँ बराबर बाँडेर खाने है सबै भाइ बहिनीले। ल ल बाई बाई। ल ल यो चाहिँ लुकुम गाउँ है। अहिले चाहिँ हामी लुकुम गाउँमा आयौँ भर्खर। अनि मिठो घाम लागिरहेको रहेछ यता चाहिँ। पहिला म धेरैचोटि आएको छु यहाँ, बसेको पनि छु। अति नै राम्रो गाउँ छ यहाँ, साथीहरू पनि हुनुहुन्छ मेरो होइन। अनि त्यही नै हो, अब एकछिन हामी साला भएर टक्क रेस्ट गर्छौँ, त्यसपछि फेरि हिँड्ने हो। आनन्द रेस्ट गर्दै बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। अब तल खाबाङ बजार पुगिसकेपछि त्यहाँबाट अर्को रोड टिप्नुपर्छ, त्यहाँसम्म पिच छ, त्यहाँदेखि पुरा अफ रोड हो। बब्बाल ठाउँ छ, दामी ठाउँ, आनन्द भइरहेको छ। जे साला भेना गफ गर्दै, यहाँका मान्छेहरू भेटेका मान्छेहरूसँग कुराकानी गर्दै रमाइलो छ। भोलि झन् बबाल हुनेछ, भोलिको भिडियोमा हेर्नु होला है त। गाउँमा हामीहरू चाहिँ अहिले चाहिँ सैपाटुङ भन्ने ठाउँमा आइपुग्यो है। नाम पनि युनिक यस्तो राम्रो छ, सैपाटुङ भन्ने ठाउँ। तपाईँलाई म देखाउँछु। यहाँ चाहिँ एकदमै एउटा भाइरल प्लेसकै फोटो भिडियो खिच्दै मैले देखिरहेको थिएँ। अहिले चाहिँ पानी छोडेको रहेछ, म देखाउँछु तपाईँहरूलाई है त।
वाउ, यो चाहिँ माथिबाट बिजुलीको पानी हो हुन चाहिँ, तर चाहिँ यहाँ झरेको रहेछ। फोटोसोटो खिचिदिन्छ र यसपछि टाप हिँडिदिनुपर्छ है।
यताबाट हो कि यताबाट हो त?
यो चाहिँ मोहट गाउँ, सोडम न कटा हो। सोड त दाजु, थबाङ जाने बाटो हो त्यता हो। आम्मा झन्डै गइएछ त्यहाँ, झन्डै बाटो बिर्सेर कहाँ पुग्न थालेको हामी त।
सो झन्डै झन्डै बाटो बिर्सेर हामी चाहिँ थबाङ होइन, झन्डै लबाङ पुगिँदैछ।
यताबाट आयो, यता चाहिँ थबाङ भन्ने चाहिँ मोहट गाउँ यस्तो दामी रहेछ।
हामी चाहिँ यताबाट
हामी चाहिँ यताबाट यो बाटो आउनुपर्ने हो, जुन यो बाटो झन्डै उतातिर गएछ क्या हामीहरू। ए रोल्पाको थबाङ गाउँ अति नै दामी छ, सुन्दर। हामी चाहिँ थबाङ गाउँमा आइसक्यौँ, अलिअलि बुझ्नुपर्ने रहेछ। थबाङ गाउँमा आइसक्यौँ। आज बस्ने ठाउँमा अझै पुगेको छैन हामी, आज पुग्नुपर्ने ठाउँमा। अनि अब अफरोड छ, कडा अफरोड छ, त्यसपछि के के हुन्छ देखाउँछु हामी तपाईँहरूलाई। अति नै मजा, अति नै दामी, यस्तो मजा आइरहेको छ, कुरै नगर्नु न।
यो माथिको चाहिँ सोलर बनाएको रहेछ।
यो सालाले बाटो भुलेर उहाँ पुग्यो फेरि।
म त बाटो भुलेर त्यहाँ पुगिरहेको रहेछु हौ।
यहाँ चाहिँ यस्तो मिठो छ नि थबाङ गाउँ।
यो रोडै रोड आउने रहेछ।
तर के रहेछ भन्ने चाहिँ अब गाउँभित्र चाहिँ भिडियो बनाउन नपाउँदो रहेछ, त्यहाँ पर्मिट लिनु पर्दो रहेछ। यहाँ गाउँको कस्तो छ मलाई लाग्यो भने चाहिँ नेपालको कुनै पनि नेपालको रुलहरू चल्छ नि, यहाँ गाउँमा गाउँको रुल पनि छ कि, किनकि यो पहिलाको माओवादीको उद्गम स्थल चाहिँ यहाँ हो क्या, थबाङ गाउँबाट सुरु भएको हो। त्यो कारणले गर्दा पनि यहाँ छुट्टै आफ्नै रुल छ, भित्र चाहिँ फोटो भिडियो खिच्न नपाउने। पहिला पहिला त अझ के थियो अरे त्यतिखेर त गाउँभित्र चाहिँ बाहिरको मान्छे छिर्न नपाउने त्यो पनि थियो अरे। आएर खाजासाजा खाइयो। अब जाँदैछौँ हामीहरू। अति नै मिठो यात्रा पनि रमाइलो भइरहेको छ साला भेनाको, अति नै दामी। हामी बस्ने ठाउँमा माथि छ, अझै माथि हामी ठ्याक्क हिमालको काखमा, हिमालको जरामा बस्ने हो, अर्को माथि गाउँमा। के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। बाँकी कुरा हेर्दै गरौँला अर्को एपिसोडमा। अर्को एपिसोडमा हामी ट्रेकिङ गर्नेछौँ।
कस्तो छ बाटो,
यस्तो बाटोमा है, यहाँनिर साराले यसो खुट्टा टेके, म चलाउँछु भनेर मानेन ऊ, म चला भयो नि जाने रहेछ यार। ल बिस्तारै बिस्तारै बिस्तारै। अहिले चाहिँ हामी
कस्तो छ यहाँ हेर्नु न बाटो, कसरी आउने अहिले
अहिले त्यस्तै झर्नुपर्छ। ल
झरेर नै आउनु हो भेना।
बोक्छु, म बोक्छु, स्कुटी बोकेर हिँड्नेछु म।
ए खतरा छ त रोल्पाको बाटो है साथीहरू।
रोल्पा बक्सियोस् कि हजुर हुकुम बक्सियोस्, ज्यानै दिन्छु माया तिमीलाई हुकुम बक्सी।
यो बाटो त एमआरबीले नि आउन सक्दैन होला है भेना। यो बाटो त एमआरबी पनि फेल खान्छ होला।
खान्छ खान्छ खान्छ, थकाइ लागेको छ आँखामा मलाई।
यो त जुत्ता पुरै भिज्यो नि यार भेना।
त्यसलाई भिज्या भन्दा नै साला रुज्या भन्छ।
भेना अगाडिबाट खिच्नु न, अगाडिबाट
अगाडिबाट बोके बो ढल्छन् फेरि यार।
होइन, अगाडिबाट खिच्नु भेना।
जाऊ जाऊ जाऊ,
ओए कता हो जाने, कता हो हामी?
त्यतै त्यतै ऊ पारी जाऊ त। यस्तो दामी लालीगुराँस फुलिरहेको छ कि आमा, सबै रातै छ जङ्गल नै, यस्तो बवाल। यो चाहिँ काठको छानो भएको घर है। त्यहाँ स्याउबारी कति ठुलो स्याउबारी रहेछ नि त साला। कहिले एउटा मैले है फोटो खिच्छु भनेको छु कि। अहिले चाहिँ हामीहरू रोल्पा जिल्लाको यो चल्लाबाङ भन्ने ठाउँमा आइपुग्यो। सबै नामहरू चाहिँ यहाँको सबै नामहरू बाङ बाङबाट रहेछ। बाङ भनेको चौर फाँट भन्ने रहेछ होइन। त्यही भएर चाहिँ हामी चल्लाबाङ भन्ने ठाउँमा आएको छौँ। हामी बस्ने ठाउँ चाहिँ अझै अहिले त्यहाँ पुग्छौँ हामीहरू, भन्दा पनि ब्याग स्याग छोडेर आइयो क्या। उता बस्ने ठाउँ चाहिँ उता हो। यस्तो दामी ठाउँमा आएको छौँ नि। यो मेरो पछाडि देख्नुहुन्छ सब स्याउबारी हो कि यो, यस्तो दामी स्याउ। अनि यहाँदेखि पारी एउटा गाउँ छ एकदम राम्रो, त्यो पनि के बाङ खै के के बाङ बाङ रहेछ, त्यो हामी त्यहाँ पुग्दैछौँ एक्सप्लोर गर्नलाई। तपाईँहरूलाई म के देखाउँछु भन्ने कुरा चाहिँ है, यो हाम्रो स्याउमा चाहिँ यस्तो मिठो फुल फुलेको कि हेर्नु न यारमा कसम। तलदेखि माथिसम्म स्याउबारी भइहाल्यो, अनि त्यतातिर भइहाल्यो होइन। यता पनि स्याउ छ, जताततै स्याउ छ क्या, यस्तो मिठो स्याउ छ। अनि तपाईँहरूले चाहिँ अर्को देखाउँछु। हामी चाहिँ कहाँ जान लागेको छौँ भने चाहिँ अहिले ऊ त्यो गाउँ कस्तो राम्रो देखेको गाउँ नै होइन, अलिकति जुम गर्दा क्वालिटी कम भयो मेरो, त्यो गाउँमा जाँदैछौँ। अनि जे होस् यात्रा रमाइलो भइरहेको छ सालार मेरो यात्रा। टक्क बस्यो, रेस्ट गर्यो, हिँड्यो, रेस्ट गर्यो, हिँड्यो। हामीले घरको मान्छेलाई यसो सोधेर हामी स्याउबारीमा घुम्छौँ न एकछिन भनेर आएको है। यो फुल दामी फुल छ। अनि धेरै माया तपाईँहरू सबैजनालाई। अनि thank you so much. भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला। राम्रो राम्रो भिडियो आउँछ, भोलिको भिडियो झन् बब्बाल भिडियो हुन्छ। भोलि पर्सि अब लगातार के के हामीहरू टुर छ, हाम्रो केही चाहिँ प्लान छ, त्यसमा चाहिँ हामी बबाल गरिदिन्छौँ भन्ने कुरा हामीलाई लागिरहेको छ। यस्तो साला यस्तो गर्नुपर्छ कि यस्तो यस्तो के चट होइन, च च च यस्तो के हामी त।
अनि ए फारिदिने हो, चिरिदिने हो। च च च च।
जाऊँ ल जाऊँ।
होइन भेना, एउटा स्याउबारीमा एउटा भिडियो यस्तोवाला हाल्न पऱ्यो नि त। अनि सर हिँडेको यो फुलमा हेर्नु त कति राम्रो आउला त भेना।
उहाँबाट ल आऊ त्यसमा आऊ आऊ, म खिचिदिने भाइ।
होइन कि भेना, यहाँबाट ठिक होला।
हुन्न हुन्न, एन्टी लाइट छ कि साला, देख्नौ र क्यामेरामा एन्टी लाइट हेर्नुपर्छ। यहाँ आऊ, यहाँ
त्यो फेरि बाँझोमा त्यो खेतमा नहिँड्यो कि भेना यार,
ओ यहाँ आउन, यो पर्खालमा यार तिमी यहाँ आऊ, मलाई देऊ।
पर्खालमा हिँड्ने भेना।
अँ स्याउबारी एक्सप्लोर गरिसकेपछि यता अर्को यो पुल तरेर यति लामो पुल छ, उता चाहिँ मेरो साला है।
तपाईँ कहाँबाट खिचिदिनु?
के अरे अघि त्यो के गीत गाएको थियो अरे होइन, प्रशान्त तामाङले गाएको।
के रुकुमैको के गएको थियो?
त्यो जाँदैछौँ पारी त, पारी चाहिँ एउटा खेरबाङ भन्ने ठाउँ रहेछ, एउटा फुन्टीबाङ भन्ने ठाउँ रहेछ, त्यो ठाउँमा जान लाग्छ। यस्तो दामी छ कि फेरि गाउँ त। उट्टिसहरू सबै खोलो हिँडेको ठाउँ। यहाँ पुलमा सत्त हिँडिरहेको हामीहरू। पुल पनि यति लामो छ, हामीहरू आधा यति चाहिँ तर्यो, यता यति यता यति लामो छ।
भेना त्यो बिचमा लालीगुराँस।
लालीगुराँस पनि जङ्गलै रातै छ कि। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ यो खेरबाङ भन्ने गाउँ चाहिँ अति दामी लाग्यो कि मलाई, यस्तो मिठो लाग्यो।
भेना
अनि त्यही भएर
दिदीलाई सोध न तल माछा कति मार्नु भएछ।
दामी लाग्यो दिदीलाई। ला यति माऱ्यो भने जाउँ जाउँ जाउँ।
जाम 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 भेना।
यस्तो दामी ठाउँ छ कि। उता फुन्टीबाङ हो, यो चाहिँ खेरबाङ हो। हामी त्यो खेरबाङ गएर आउँछौँ। फुन्टीबाङ चाहिँ ठिक ठिकै राम्रै छ, ऊ पनि ऊ चाहिँ यस्तो फाँटमा रहेछ, त्यो चाहिँ हामीले देखिरहेको गाउँ हो। यो चाहिँ एकदम युनिक लाग्यो यो गाउँ चाहिँ। पारीबाट झन् राम्रो देखिन्छ। यहाँबाट वहीँ पुगेर झन् कस्तो देखिन्छ त्यो चाहिँ हामी हेर्छौँ। डर लाग्ने सिरिङ्ग भयो यार म नै। कस्तो दामी हो यो गाउँ पनि, पारीबाट अझै राम्रो देखिन्थ्यो यो गाउँ। यो चाहिँ खेरबाङ, उता चाहिँ फुन्टीबाङ भन्ने रहेछ। हामी आएको चाहिँ पारी त्यहाँ चल्लाबाङ भन्ने छ, अनि त्यसपछि उता चाहिँ हामीहरू बसिरहेको छौँ है। स्कुटी चाहिँ उतै छोडेर आएको हामीहरूले। यहाँ बाटो घुम्नुपर्ने कि यहाँ पनि कस्तो रहेछ भन्दाखेरि खोला फनक्कै घुम्यो भने बल्ल आउने कि। ओठ फुटेर आज
अहिले त अलि बिसेक भएको छ भेना मलाई फोटो खिचिदिनु।
यहाँ चाहिँ देखाएको छ यो सुलीचौर जाने बाटो खेरबाङ, त्यसपछि नेक्स्ट चाहिँ फुन्टीबाङ छ। यो चाहिँ जलजला जाने बाटो, अनि नेक्स्ट चाहिँ चल्लाबाङ रहेछ। सबै बोर्डहरूमा यसरी राख्नु भएको छ, अति नै दामी है। गाउँहरू पनि यस्तो राम्रो छ, पुरानो तरिकाको यस्तो घरहरू। अब हामी चाहिँ पसल खोज्दै आएको।
कस्तो मजाको हेर्नु न भेना। यसको त एउटा फोटो लिनै पर्छ यार।
पर्छ पर्छ यस्तो घरहरू टरेर मिलेर राखेको लाइन। हामी चाहिँ अब चाहिँ सुत्न लाग्यो। हामी बस्ने ठाउँमा ज्याकेट निकाल्दैनौ तिमीले?
झाडु हुन्छ भेना।
गाप्न छोरा अन्त खोर्सा खोर्सा रातभरि खोर्सा खोर्साको पठाउनु लाग्यो।
होइन भेना गराइँदैन,
सुत्न लागेको छौँ है। घुमघाम भयो, खानासाना खाइयो। अनि दिदीकोमा चाहिँ हाम्रो रुम टक्क होइन। यता साला, यो सालाले चाहिँ
म पनि बनाउनु पऱ्यो नि होइन भिडियो।
के बनाउने
म पनि भिडियो बनाउने हो कि भेना? भयो कि त्यस्तो नगर नि भेना यार, म नराम्रो आउँछु कि।